श्रोता, आज काठमाडौँमा काठमाडौँवासीले मनाउने घोडे जात्राको बारेमा म एउटा अत्यन्त प्रचलित पुरानो कथा सुनाउँदैछु। काठमाडौँको इटुम्बहालमा धेरै वर्ष पहिले एउटा व्यापारी बस्दथ्यो। उनको नाम केशचन्द्र थियो। केशचन्द्र साह्रै जुहाडे थिए, अर्थात् उनी जुवा खेल्दथे। दिनदिनै उनको घरमा जुवाको खाल चल्दथ्यो। जुवा खेल्ने क्रममा यसपटक भने उनी नराम्रोसँग हारे। आफ्नो सबै भए जतिका रकम गुमाए। जब उनी हारे तब केशचन्द्र आफ्ना दिदीका घरमा गए। उनकी दिदी धेरै धनी थिइन्। उनले भाइका लागि मिठा मिठा खानेकुरा पकाइन्। खाना पकाइसकेपछि सुनको थालमा पस्केर भाइलाई खाना दिइन्। केशचन्द्रले पेटभरि खाना खायो अनि खाना खाएको सुनको थाल सुटुक्क लुकाएर दिदीको घरबाट बाहिर निस्क्यो र फेरि जुवा खेल्न गयो। उसले त्यो सुनको थाल पनि जुवामा हार्यो। अब भने केशचन्द्रका लागि जाने ठाउँ कहीँ पनि भएन। त्यसकारण ऊ फेरि दिदीका गयो। दिदीले उनलाई क्षमा गरिन् र मिठो खाना पकाई खाना दिइन्। यसपटक भने उनले चाँदीको थालमा पस्केर खाना दिइन्। केशचन्द्रले हतार हतार सबै खाना सिद्धायो र सुटुक्क चाँदीको थाल लिएर फेरि पनि भाग्यो। केशचन्द्र फेरि पनि जुवा खेल्न गयो। केशचन्द्रले त्यो थाल पनि जुवामा हार्यो। अब केशचन्द्रलाई साह्रै भोक लाग्यो। फेरि दिदीका गयो र भन्यो, दिदी भोक लाग्यो। दिदीले फेरि भात पकाइन् र भुइँमा भात पस्किदिन्। दिदीले हेला गरी भुइँमा भात दिइन् भनेर केशचन्द्रले त्यो भात खाएन। त्यसलाई एउटा कपडामा पोको पारेर फाल्न भनेर। रेडियो अध्यात्म ज्योतिका विविध कार्यक्रमहरू यहाँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी युट्युबमा पनि सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। रेडियो अध्यात्म ज्योतिको विविध कार्यक्रमहरू अनलाइन मार्फत radioaj.com.np, radioaj.com.np मा यहाँले सुन्न सक्नुहुनेछ।